नमस्कार दर्शकवृन्द, मैले आजभन्दा 6 महिना अगाडि एउटा इन्टरभ्यू लिएको थिएँ हाम्रो उहाँ गुरुसँग, पूर्णबहादुर पाख्रिन गुरुसँग। उहाँकै यही जुन चाहिँ उहाँले झाँक्री पेसा गरेर बस्नु भएको छ र उहाँले भनेको कुराहरू जति पनि तपाईँहरूले 6 महिना अगाडिको भिडियोमा गएर हेर्नु सक्नुहुनेछ। टोटल्ली यो देशको बारेमा र बिरामीहरूको विषयमा हरेक कुराहरू हामीले चाहिँ गरेका थियौँ। त्यो सबै कुराहरू मिल्दै मिल्दै गएको कारणले गर्दाखेरि आज फेरि गुरुले चाहिँ मलाई फोन गरेर बोलाउनु भयो। हामीले योभन्दा अगाडि 6 महिना अगाडि चाहिँ तपाईँ र हामी भेट भएर एकदमै मजा मजाको गफ गरेका थियौँ होइन। त्यो विषयमा चाहिँ कतिपय साथीहरूले चाहिँ भन्नुभएको थियो कि मलाई अब यो चाहिँ जुन उहाँ चाहिँ झाँक्री कहाँ हुनुहुन्छ होइन, हामी पनि उपचार गर्न चाहन्छु, त्यहाँ जान चाहन्छु भनेर पनि मलाई धेरैजनाले चाहिँ नि कमेन्ट पनि गर्नुभएको थियो अनि इनबक्समा पनि म्यासेज गर्नुभएको थियो होइन। त्यसको लागि पनि हामी कुराकानी गर्दै जान्छौँ र कतिपय कुराहरू देशको स्थितिमा सबैभन्दा पहिला चाहिँ तपाईँले भन्नुभएको थियो देशको स्थितिमा मैले बोलेको कुराहरू सबै कुराहरू पुगेको छ भन्ने कुराहरू भन्नुभएको थियो र आज म त्यही विषयमा पनि तपाईँसँग चाहिँ कुराकानी गर्न चाहन्छु होइन। जस्तै नेपालको राजनीतिको विषयमा आउँदो उमा चाहिँ हाम्रो देश कता जाँदैछ के छ भन्ने विषयमा चाहिँ कुराकानी गर्न चाहन्छु। तपाईँले भन्नुभएको थियो मलाई 6 महिना अगाडि चाहिँ यो देश विध्वंस हुँदैछ भनेर भन्नुभएको थियो। साँच्चै तपाईँले भनेको कता कता अस्ति चाहिँ भदौमा देखियो पनि होइन। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
खासै यो कुरामा चाहिँ मलाई भन्नुपर्ने कर्तव्य त थिएन, तर देशको स्थिति देख्दाखेरि चाहिँ अलि बोलौँ बोलौँ जस्तो अब मनले पनि अब यति कुरा चाहिँ भन्नै पर्छ होला भन्ने एउटा मनले नै
हजुर हजुर
भनेको कारणले गर्दाखेरि योभन्दा अगाडि मैले हजुरहरूसँगै मिडियाकर्मीसँगै बसेर यस्तै कुराकानी भएको थिएँ।
हो हजुर
तर यो तिनवटा टाउके भने चाहिँ के हो त भन्दाखेरि यो देशको चाहिँ के रहेछ भने 35-36 वर्ष उनीहरूले शासन गरे, शासन गर्यो उनीहरूले।
हजुर हजुर
ठिक छ, शासन त गरेको थियो, राज्य चलाएको थियो, तर राज्य त उनीहरूले उदा मात्रै त्यो झामी झाँक्रीले एउटा थान गाटेर भाले पूजा गरेको जस्तो भयो कि यहाँ।
हजुर
किनभने देश चाहिँ कतातिर यिनीहरूले कतातिर व्यापार गर्यो, कतातिर व्यापार गर्यो थाहा भएन। अब देश कतातिर जाने हो भन्ने कुराले यो तिनवटा टाउके चाहिँ यी कस्तो भने कोरेलाई ज्यानको पियर, अबुतालीले धानको पियर भन्छ नि, यी कुबुद्धि कुविचार, यी पापी देशद्रोहीहरू, यिनीहरूले गर्दाखेरि अझै देश कता जान्छ भन्ने थाहा छैन।
हजुर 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 हजुर
अझै यो देशमा हेर्दै जानुहोस्, यहाँ विध्वंस हुनेछ, अझै अझै विध्वंस हुन्छ, अझै विध्वंस हुन्छ,
अझै अब जति पनि विध्वंस त अस्ति भइसक्यो त भदौ 24, 23, 24मा भइसक्यो, अझै पनि हुन्छ, योभन्दा पनि विध्वंस हुन्छ
विध्वंस हुन्छ, विध्वंस हुन्छ। किनभने अब प्रष्टै कुरा मैले अब हुन त मलाई राजनीति आउँदैन, म राजनीति गर्ने मान्छे पनि होइन।
होइन। तपाईँले चाहिँ जुन यो कस्तो यो तपाईँको विद्यालय त्यसो भने हो कि तपाईँले त्यो आफ्नै मन खुसीले भन्नुभएको त्यत्तिकै?
सबैभन्दा यहाँ म तपाईँले यथार्थ कुरा गर्छु है।
हजुर
जो मेरो यहाँ बस्ने आसन छ नि, यो आसनमा बस्दाखेरि जस्तै उहाँ भीमसेनलाई पसिना आयो भन्छ नि, यहाँ बस्दाखेरि चाहिँ मलाई जिउ एकदमै त्यो धुलो, खोर्सानीको धुलो हुन्छ नि, त्यसको राप उठेको हुन्छ मेरो शरीरमा, एकदम होपो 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 होपो।
हजुर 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 हजुर
पोहोर पनि त्यस्तै भयो, ए देशमा केही चाहिँ हुन्छ अब हुने वालो भन्दा भन्दा रोसी गोलो बगायो मैले भन्दा भन्दै।
हजुर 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 हजुर
अनि यसपाला अब त्यत्रो विद्यार्थी,
होइन, रोसी बगाउने अथवा पाखा पाखीमा चाहिँ नि के भन्छ पहिरो जाने, पानी पर्ने, त्यो चाहिँ बाढी पहिरो जाने भनेको त त्यो त प्राकृतिक कुरो भयो नि। जस्तै जुन यो विध्वंस कुन हिसाबले हुन्छ भन्नु खोज्नु भएको छ तपाईँले? जस्तै प्राकृतिक हिसाबले चाहिँ त्यो हो कि अर्थात् राजनीतिक हिसाबले चाहिँ विध्वंस हुँदैछ भन्नु खोज्नु भएको थियो?
यो दुइटै कुरा मात्रै होइन, तिनटै कुरा जुटेको छ यहाँ।
हजुर भन्नुहोस् त।
तपाईँलाई प्रष्ट भन्नुपर्दाखेरि एक त नेपालमा के छ, पापी बढी भयो, अधर्मी बढी भयो, पापी र लोभी, ठग्नुपर्ने, लुट्नुपर्ने, काट्नुपर्ने, मार्नुपर्ने,
हजुर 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 हजुर
कुलकुल्यानी छोडेर जानुपर्ने, इतिहासलाई छोड्दै जाने, एक कारण त्यो छ।
हजुर हजुर
अनि त्यो कारणले गर्दाखेरि यतापट्टि अदृश्य शक्तिले जस्तै मानव जति जति आक्रोश हुन्छ नि, भगवान पनि उस्तै आक्रोश हुँदै गएको छ।
हजुर
मैले योभन्दा अगाडि नै भने विश्वको भूभागमा पुरो ग्रहले मिचिसकेको छ। नेपाल देशमा मात्रै होइन, विश्वमा मान्छे जुलुसको जुलुस, मान्छे ध्वंस, मान्छे काट्ने मार्ने, कोही विपत्ता हुनुपर्ने, हरेक किसिमको हुन्छ।
हजुर
मैले पहिले पनि भनेको थिएँ, जे जे भनेको कुरा मिल्दै पनि आएछ।
हजुर हजुर।
अझै पनि यहाँ केही विध्वंस हुनेवालामा छ। यो कसले गर्दा? यही तीनजना राक्षसले गर्दा।
राक्षसहरूको केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर।
सुरुको 7 सालको काङ्ग्रेसको सेरे,
हजुर
त्यसपछि आएर देशमा एकचोटि विध्वंस पार्ने प्रचण्ड, त्यसपछि आएर यो कुविचार, यो कुबुद्धि, यो अघि नै भने नि, कोरेलाई ज्यानको माया, अब त ज्यानको यसले विद्यार्थीलाई माया छैन, अर्काको छोराछोरीलाई माया छैन, योसँग देशको माया छैन, यसलाई के को माया?
हजुर हजुर।
यसले गर्दाखेरि देशमा अझै के हुने हो, हुनेवालामा छ अझै। हेर्दै जानुहोस्।
हो, यो विध्वंस भन्ने कुरा तपाईँले पहिला पनि गर्नुभएको थियो। जस्तै विध्वंस चाहिँ नेपालमा अझै पनि विध्वंस हुँदैछ होइन? यो तपाईँको विद्यालय त्यसो भन्छ कि तपाईँको मनले मात्र त्यसो भन्छ? मनले त अब झाँक्री नभएको मान्छेले नि भन्छ, हो कि होइन? ल भन्नुहोस् त, होइन? तपाईँको विद्यालय चाहिँ के भन्छ? विद्यालय भन्छ त यो
मेरो विद्यालय नै त्यो भन्छ, मेरो विद्यालय नै त्यो भन्छ।
हो?
भने म प्रष्ट कुरा गर्छु, मानव जातको धेरै समय आयु छैन, मानव जातको धेरै आयु छैन। हेर्दै जानुहोस्, 27 घण्टामा गणतन्त्र ढाल्यो, 27 घण्टा पानी पर्यो यसपाला, याद छ तपाईँहरूलाई?
हजुर हजुर। हो हो हो।
27 घन्टामा गणतन्त्र गयो,
दसैँमा
दसैँमा 27 घन्टा त पानी पर्यो। अब हेर्दै जानु, 7 दिन 7 रात सूर्य र चन्द्रमा देख्नु पाउँदैन। यो भोग्नुपर्छ हामीले, अनिवार्य भोग्नेवालामा छ।
त्यस्तो छ।
यस्तो हुन्छ। र यो देश अब कतातिर जाने हो? मैले त खासै भने पहिला पहिला त अब बालेनलाई बालेन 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 भन्थ्यो। हुनु त त्यो मैले जानेको कुरा पनि होइन, म राजनीति गर्ने मान्छे पनि होइन, मलाई राजनीति चाहिएको पनि छैन।
हजुर हजुर हजुर
मैले जहाँसम्म लाग्छ मेरो विचारमा चाहिँ मान्छे नेता भनेको चाहिँ हर्क साम्पाङ जस्तै काँधमा ढुङ्गा बोक्ने होइन, काँधमा ढुङ्गा बोक्ने।
हजुर। हो हो हो। ल होइन, ठिक छ, हामी हर्क साम्पाङतर्फ अहिले जाम्ला। यो विध्वंस हुँदैछ भन्नुभयो, जस्तै प्राकृतिकसँग त कसैले पनि सक्दैन, सकिन्छ त सकिँदैन नि होइन? बाढी पहिरो आयो, भूकम्प आयो, त्यो त छुट्टै कुरा भयो। तपाईँले भन्नुभएको जस्तो 7 सूर्य लाग्यो भने पनि अहिले यहाँ थामी साध्य हुँदैन होइन? एउटा सूर्यले त मान्छेलाई भतभती पोल्छ भने 7वटा सूर्य त झन् कहाँ हो कहाँ हो। त्यो मेन कुरा त्यो छँदा पनि छैन संसारमा, नभए पनि प्राकृतिकसँग हामीले सक्दैनौँ। तर नेपाललाई चाहिँ विध्वंस हुनबाट जोगाउनुको लागि हाम्रो देशमा चाहिँ खासमा राजनीति तर्फ चाहिँ के भन्न चाहन्छु भने म जस्तै राजतन्त्र आउँदाखेरि चाहिँ देशलाई बचाउन सकिएला कि या गणतन्त्रले नै देशलाई बचाउन सकिएला त? तपाईँको विद्याबाट यो सुनाउनु ल।
मेरो विद्या त गणतन्त्रमा त छैन, मेरो विद्या त राजापट्टि नै हो।
हजुर, तर तपाईँ राजतन्त्रै दलको मान्छे हो त?
म पञ्चायत कालदेखि नै म राजतन्त्रकै मान्छे हो।
हो, त्यही हिसाबले चाहिँ तपाईँलाई फेरि राजतन्त्रले नै गर्न सक्छ जस्तो लाग्यो होला कि?
मलाई जहाँसम्म लाग्छ राजा भनेको महादेव हो।
हजुर हजुर
हिजो पशुपतिनाथ पशुपतिनाथ भन्छ, इन्डियादेखिको मान्छे आएर दर्शन गर्छन्, तर राजालाई श्रीवेश दिएको पनि हिजो गोसाई महादेवले हो।
हजुर हजुर
हेर्नु, श्रीवेश दिएको पनि गोसाई महादेवले हो।
हजुर
अब त्यो श्रीवेश पनि कतातिर पुग्यो? मेरो लागि यो देश बचाउनको लागि
हजुर
यो दुईटा विकल्प देखेको छ मैले।
हजुर। गणतन्त्र र राजतन्त्रमा राजतन्त्र चाहिँ देख्नु भएको छ।
ठ्याक्कै मेरो चाहिँ एउटा आत्माले चाहिँ राजतन्त्र राजै आउनुपर्छ, राजै आउनुपर्छ।
हजुर, राज्य आउनुपर्छ। तपाईँ राजतन्त्र दलको चाहिँ नि भएर चाहिँ राजतन्त्र भन्ने एउटा पार्टी छ नि जुन, होइन, त्यो पार्टीको भएको कारणले तपाईँलाई त्यस्तो लाग्यो पनि हुनसक्छ नि।
नै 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 नै, म त्यतापट्टि छैन, कुनै पार्टी होइन, म कुनै पार्टी विद्यालय।
त्यो होइन, त्यो तपाईँको विद्यालय नै हो त त्यो भने। राजा आयो भने देश चाहिँ
राजा आइसकेपछि के हुन्छ भने धर्म रहन्छ, देश रहन्छ, सुशासन रहन्छ, धर्म कर्म रहन्छ नि त हो।
हो, त्यो हो, त्यो पनि हो होइन। ठिक छ, ल तपाईँले भन्नुभएको कुरा सही हो। तपाईँको विद्यालय भन्नुभएको भने ठिकै छ, त्यो एकदमै राम्रो कुरा हो होइन। मैले अघि पनि एउटा प्रश्न गर्न लागिरहेको थिएँ हजुरलाई होइन, जस्तै यो देशमा शान्तिपूर्ण विकास गराउनको लागि राजतन्त्र आउनुपर्छ कि गणतन्त्र नै सम्भव छ त गुरु भनेर सोध्न लागिरहेको थिएँ, जुन यही कुरामा आयो होइन। जस्तै म चाहिँ भन्छु, जस्तै गणतन्त्रले पनि विकास नगरे त होइन नि, तपाईँले पनि देख्नु भएको छ गणतन्त्र आएर पनि धेरै विकास पनि भयो नेपालमा होइन, नभएको पनि भन्न मिल्दैन, धेरै विकास पनि भयो, विनाश पनि भयो। तर त्यसलाई अझै पनि राम्रोसँग चाहिँ एउटा सक्रिय रूपले चाहिँ गणतन्त्रलाई अगाडि बढाउन नसक्दाखेरि अहिले विध्वंस पनि भयो आँखै अगाडि। तपाईँ हामी त भक्तपुरमा थियौँ होइन? गाउँको मान्छेले अझ देख्नै पाएन होला नेट इन्टरनेटको अभावको कारणले गर्दाखेरि। तर काठमाडौँमा त मान्छे जेनजी मात्रै नभएर त्यहाँ चाहिँ तपाईँको सर्वसाधारण पनि केही काम परेर चाहिँ हिँड्ने मान्छेलाई पनि त्यहाँ चाहिँ गोली लाग्यो होला, हो कि होइन भन्नुहोस् न? विध्वंस त्यही त हो नि। सबैजना मान्छे त्यहाँ चाहिँ नि प्रधानमन्त्री हटाउनु भनेर सरकार ढाल्नु भनेर गएको थिएन होला होइन?
हजुर हजुर।
हो, त्यो कारणले गर्दा त्यस्तो खालको जुन गणतन्त्रमा तपाईँ हामीले नै देख्यौँ पनि भोग्यौँ पनि होइन, गणतन्त्र कस्तो चाहिँ हुन्छ जस्तो लाग्थ्यो नि पहिला त, तर गणतन्त्रले पनि अचम्मै गराइसकेको छ। अनि यो जस्तै अहिले पछिल्लो पटक चाहिँ साउनदेखि लगभग त्यस्तो खालको कुराहरू उठाएको थियो, यो चाहिँ के अरे जेनजी जेनजी भनेर चाहिँ भदौमा त अब उनीहरूको काम देखियो होइन। यसमा चाहिँ के छ तपाईँको विद्याबाट, तपाईँले एकदमै आफ्नो ऊबाट चाहिँ भन्नुपर्दाखेरि यो जेनजीमा चाहिँ जति पनि विध्वंस गर्यो, यदि जेनजी नेपाली जेनजीहरूले जस्तै नेकपा माओवादीले चाहिँ 10 वर्ष जनयुद्ध गर्दा मात्रै बल्ल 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 सरकार चलाउने ठाउँमा पुगेको थियो भने जेनजीको 24 घन्टाको आन्दोलन पश्चात चाहिँ होइन सरकार ढालिदियो। यो यसमा के तपाईँको विद्यालय के भन्छ, जेनजीले मात्रै गरे हो कि या यसमा चाहिँ अर्को देशको पनि केही उहरू छ?
यसमा चाहिँ खासै विद्या भन्दा पनि प्रष्टै न मेरो आत्माले देख्यो न विद्याले देख्यो, म प्रष्टै कुरा बोल्छु।
हजुर हजुर हजुर,
किनभने अघि हजुरले भन्नुभयो गणतन्त्र आउँदा विकास भएको छ भन्नुभयो त होइन, विकास नभएको होइन, भएको हो, ठिक छ।
होइन सँगै विनाश पनि भएको छ।
तर किनभने 100 रुपियाँ पैसा गोजीमा बोकेर केही काम गर्नुपर्ने छ भने 20 रुपियाँ खाएर 80 रुपियाँको काम गर्नुपर्ने थियो।
हजुर, हो हो,
100 रुपियाँको काम आँट्दाखेरि 80 रुपियाँको काम गरेर 20 रुपियाँ खानु पर्ने थियो र त्यसको आधीभन्दै बढी खाइदियो यिनीहरूले, बढी खाइदियो र त्यो खाँदा खाँदै कुनैले बढी भयो होला, कुनैले घडी भयो होला होइन।
हजुर हजुर, हो हो
अनि यिनीहरूकै पारा, यिनीहरूकै बुद्धि, यी कुबुद्धिले गर्दाखेरि हिजो अस्तिको विध्वंस कसरी भयो त?
हो,
त्यो भित्र त्यो जेन्जीको नाम मात्रै यहाँ सब भित्र काङ्ग्रेसले माओवादीको ध्वंस पार्ने, एमाले माओवादीको ध्वंस पार्ने, त्यो तिनटै पार्टीको मान्छे भित्र घुसेर ध्वंस पारेको छ यहाँ।
त्यो जुदाजुत त्यत्रो विध्वंस मचाउनको लागि त्यत्रो काठमाडौँ मात्रै होइन, 23 गते काठमाडौँ मात्रै थियो होला सायद, तर 24 गते त अल नेपालै हो नि त।
जुदाजुत अल नेपाल भयो, अल
अल नेपालै हुनको लागि त केही न केही खर्च त चाहिन्छ नि। नेताहरूको खर्च त पैसा त लगभग लगभग जलेको देखिएको छ होइन। नेपालभरि जेनजी आन्दोलन भनेको छ, जस्तै युवा त के कुरा, हजुरको उमेरको पनि मान्छेहरू चाहिँ जेनजी जिन्दाबाद भन्दै हिँडेको छ होइन। उनीहरूले त खान बस्न पर्यो, साधनमा चढ्न पर्यो, त्यतिकै आफ्नो घरको खर्च गरेर त कोही पनि आएको छैन त्यहाँ, मेरो विचारमा चाहिँ कोही पनि आएको छैन होइन।
छैन।
तपाईँले के भन्नुहुन्छ यो विषयमा?
यसमा
खर्च कसले ठेल्यो होला जुन यो सरकार ढाल्नको लागि अमेरिका र भारतबाट ठुलो सहयोग आएको छ भन्ने सुनेको छ?
अब हुनु त तपाईँले देख्नु भएन, मैले देखेन होइन, देखेको छैन भन्नु चाहिँ मान्छेले त्यो बेला भारतबाट रक्सौल आइपुग्यो, रक्सौलबाट यहाँ के अरे धादिङमा आइपुग्यो, अगाडिपट्टि नम्बर प्लेट नभएको टेपले टालेर बङ्कर आयो, 12वटा 13वटा बङ्कर आयो भन्ने कुरो पनि सुन्थ्यो।
छैन, छैन, त्यो त छैन। हो हो,
त्यो हो होइन, आफूले नदेखेको कुरालाई त्यो अलिकति अप्ठ्यारो छ हामीलाई बोल्नलाई।
हजुर, हो,
तर यो देश त खासै भने अहिलेदेखि होइन नि,
अहिले होइन।
अहिलेदेखि होइन नि देश त यस्तो भएको त।
हजुर हजुर,
जब माओवादी आयो नि, माओवादी आएकोदेखि विदेशकै चलखेल हो, विदेशीकै चलखेल हो यो।
हो, यो देश चाहिँ माओवादीले बिगारे हो त?
सुरु नम्बरमा त माओवादीले बिगारेको हो नि त। 10 वर्ष जनयुद्ध गरेर त्यत्रो जनताले उसलाई दिएको होइन, हो कि क्या हो भनेर साथ दिएको थियो।
हजुर, हो, साथ दियो, साथ दियो। तर
लौ त ए अब के पो हुने हो भनेर त साथ दियो नि।
माओवादीले पनि त जस्तै अहिले जेनजी आन्दोलनमा चाहिँ जुन यो हाम्रो नेपालको संरचनाहरू, भौतिक संरचनाहरू विध्वंस बनायो नि, ध्वस्त बनायो नि, माओवादीले पनि त गाउँघरमा त्यस्तो गरे हो नि त। जस्तै स्कुल पनि भड्कायो, मन्दिर पनि भड्कायो होइन, प्रहरी चौकी त झन् देखिसकेन, त्यो छुट्टै कुरा भयो। सरकारी धेरै भवनहरू पनि माओवादीले भत्काएकै हो, त्यो पनि त घाटा नै हो नि होइन, घाटै हो।
घाटै घाटै घाटै।
जस्तै त्यो घाटा चाहिँ माओवादीले 10 वर्षमा गरेको थियो भने, तर जेनजी आन्दोलनले त 2 दिनमै गरेर देखाइदियो।
अब जेन्जी पुस्ता नयाँ पुस्ता भन्छन् भन्नु चाहिँ होइन, हुनु त त्यत्रो पढेर विद्वान विद्वान भएको जेन्जीहरू पनि छन् होइन, तर काङ्ग्रेसमा पनि होलान् युवा पुस्ता, माओवादीमा पनि छन् युवा पुस्ता होइन, एमालेमा पनि छन् युवा पुस्ता, उसको विचार अर्कै होला नि त।
हजुर हो हो, किन नहुने सर? हो हो, होइन यो त नेपालभरि जति पनि जेन्जीहरू चम्केर अस्ति मैदानमा आए नि, उनीहरू सबै माओवादी, एमाले, काङ्ग्रेस, रासोपा, राजतन्त्र सबैको युवाहरू त हो नि, हो कि ल भन्नुहोस् त?
हजुर हजुर, हो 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 हो,
त्यो एकदमै डेन्जर भयो। ल म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जस्तै जेन्जी आन्दोलन पछाडि चाहिँ देशमा चाहिँ प्रधानमन्त्री को बनाउने को बनाउने भन्नेमा चाहिँ धेरै होडबाड चल्यो नि त।
हजुर
हर्क साम्पाङ उहाँ चाहिँ के भन्छ धरानदेखि प्लेन चढेर सुइँ काठमाडौँ आयो होइन, तर बन्न पाएन, के कारणले बन्न पाएन त्यो उहाँलाई पनि थाहा होला होइन, त्यो बनाउन नचाहनेहरूलाई थाहा होला।
हजुर हजुर हजुर।
म चाहिँ के भन्छु भने जस्तै अहिले